हेलो गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ म कुँवर फ्यामिली च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ त होला नि है आज चाहिँ। अनि हजुरहरू कता कता हुनुहुन्छ? मेरो भ्लग हेर्नु भएको छैन, मेरो भ्लग नहेर्नु भएको भए मेरो भ्लग हेरिदिनु होला। अनि आज चाहिँ हामी तालबाराही वृन्दावासिनी जाँदैछौँ। हाम्रो कान्छो छोरा अनि यहाँ जेठो छोरा अनि हाम्रो कान्छो देउरानी, हामी चाहिँ मन्दिर जाँदैछौँ। अनि हजुरहरूलाई चाहिँ तालबाराही वृन्दावासिनी गएर हजुरहरूसँग भेट्छौँ है त। ल साथीहरू, अब हामी चाहिँ यहाँ फेवाताल घुम्दैछौँ। फेवाताल हातभित्र है, हातभित्र, हातभित्र। हेलो, उ त्यो दाइलाई हातभित्र गर्नु भन न। अब हामी चाहिँ मन्दिर जाँदैछौँ साथीहरू। फेवाताल मन्दिर। हजुर खिच्दैन फोटो। फेवातालमा चाहिँ हामी चाहिँ फेवातालको यहाँ मन्दिर परिसर घुम्दैछौँ।
धन्यवाद। मौजा आठीघर निवासी आदरणीय भक्तजन माया गुरुङ तथा सम्पूर्ण परिवारको तर्फबाट माता तालबाराही भगवतीको मन्दिर पुनर्निर्माणमा
फर्काएर मन्दिर घुमाउनुहुन्छ नि त एक राउन्ड।
माता भगवतीले कल्याण गरून्, परिवारमा सुख शान्ति आओस्, उन्नति हुँदै जाओस्। धन्यवाद।
यहाँ माछा हेर्नु हरि। नरिवल फुटाउँदै। ल हामी चाहिँ तालबाराही मन्दिरमा चाहिँ यहाँ परिसरमा चाहिँ पूजाआजा गर्दैछौँ। अझ यहाँ चाहिँ कान्छो
हामीलाई सहयोग गर्ने क्रम पनि निरन्तर जारी रहेको पनि हामी सबैलाई जानकारी गराउन चाहन्छौँ।
यता हेर्नु हरि, म फोटो खिचिदिन्छु।
गाउँ आदरणीय सदाल भक्तजन कुमारी पोखरेल तथा सम्पूर्ण परिवारको तर्फबाट यस मन्दिरको निर्माणका लागि हामीलाई 210 रुपियाँ सहयोग प्राप्त भएको छ।
यता फर्किनु, फोटो खिचिदिन्छु। यसरी ल
सबै
ल अझै राम्रोसित है। असजिलो भयो क्या, त्यो पानी फालेर उ गर्न पाए हुन्थ्यो। कालो लाग्छ। ल यिनीहरू बस्दैन रे, जाऊ बाबा मम्मीसँग बस, जाऊ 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 फोटो खिचौ। यता हेर ल, ल यता हेर। हामी चाहिँ तालबाराही मन्दिरमा छौँ। हामी आज पूजासुजा गर्न आएको, त्यही भएर हामी अब मन्दिरबाट।
मम्मी हेर्नु न अङ्कित, त्यो ढुङ्गेरीहरू घन्टीमा झुन्डिरहेको।
कतै छैन।
मम्मी दिनु, म उता लैजान्छु।
मन्दिर पुग्यो भक्तजनहरू। ल फोटो खिच्ने हो। ल हाम्रो दिनु नरिवल है। ऊ आऊ उता झोला चाहिँ भगवान्। हाम्रो चाहिँ नरिवल फुटाउने कार्यक्रम हुँदैछ। हेलो, नरिवल फुटाउने मान्छेहरू कता कता हुन्?
ल जाऊ तिमीहरू त्यहाँ।
यो त माछालाई हाल्दै हुन्छ र गर्ने तुया चाहिँ हाल्दै।
हामीलाई सहयोग आउने क्रम पनि निरन्तर जारी रहेको पनि सबैलाई जानकारी गराउन चाहन्छौँ।
अब यहाँ गर्नु पर्यो नि त हो।
यसै क्रममा काठमाडौँ वनस्थलीदेखि आउनुभएका आदरणीय श्रद्धालु भक्तजन सानो बाबुको नाममा होला हो, सम्राट सिंह खड्का तथा सम्पूर्ण परिवारको तर्फबाट यस मन्दिरको निर्माणका लागि 160 रुपियाँ सहयोग प्राप्त भएको छ। सबै परिवारजनमा माता तालबाराही सदैव रक्षा गरून् पनि भन्न चाहन्छौँ।
पानी रहेनछ क्या हो है।
यहाँले गरेका कर्म धर्म र संस्कार छोरा नातिहरूसम्म पनि पुगोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ।
अब नरिवल पनि फुटाइयो साथीहरू। अब चाहिँ नरिवल सरिवल फुटायो। अब हामी चाहिँ फोटोसोटो खिच्ने काम गर्दैछौँ।
यो साथ र सहयोगका लागि पनि सिंहखड्का परिवारलाई धेरै धेरै धन्यवाद।
अब यहाँ ल्याउ सानो त्यो, अब यहाँ ल्याउ। ल आऊ।
तथा सम्पूर्ण परिवारको तर्फबाट तालबाराही माता भगवतीको मन्दिर पुनर्निर्माणको लागि रु 505 दान गर्नुभएको छ। सम्पूर्ण घिमिरे परिवार र माता भगवतीले कल्याण गरून्, परिवारमा सुख शान्ति आओस्, उन्नति हुँदै जाओस्। यसै गरी स्याङ्जा निवासी एन्जेलो
साथीहरू यहाँ चाहिँ के अरे फेवातालको यो बाराही मन्दिरमा चाहिँ श्री तालबाराही मन्दिर चाहिँ मा चाहिँ हामी चाहिँ ठ्याक्कै अगाडि पऱ्यो, अनि ठ्याक्कै लाइन बस्नु परेन। अनि अहिले चाहिँ यति धेरै लामो लाइन छ, चला घुम्दैछौँ हामी। ल यिनीहरूको ब्युटिफुल जोडीहरू चाहिँ यहाँ छ, ब्युटिफुल कपालहरू। हामी चाहिँ पूजासूजा सिद्धाएर अनि त्यसपछि यहाँ फोटो बनाउने रे भन्दैछन् यहाँ यिनीहरूले यस्तो फोटोहरू
निवासी पिङ्गल आचार्य तथा सम्पूर्ण परिवारको तर्फबाट तालबाराही माता भगवतीको मन्दिर पुनर्निर्माणको लागि रु 300 दान।
फोटो झुलाउँदैछन्, यहाँ फोटो खिचिँदैछन्। साथीहरू अब हामी चाहिँ मन्दिरमा पूजाआजा गऱ्यो। अब हामी चाहिँ यो बोटमा चढेर अब पारी जाँदैछौँ एकछिनमा। हेर्नुहोस् है, हेरिदिनु है। तपाईँलाई कस्तो लागिरहेछ मन्दिर आएर घुमेर?
पोखरा रमाइलो छ।
हाम्रो पोखराको चाहिँ फेवाताल यहाँ हो, यति रमाइलो छ साथीहरू। ल भयो होला, फोटो तयार भयो होला। ल अब जानुपर्छ भाइ, हामी त बिन्दाबासिनी जाने होइन? फर्काउनु मलाई। अब हामी चाहिँ फर्किनको लागि, पारी फर्किनको लागि रेडी हुँदैछौँ, जाँदैछौँ साथीहरू। अब हामी चाहिँ फर्किँदैछौँ यस्तो लगाएर। ए फेवातालमा सर डुङ्गा चढेर पारी जाँदैछौँ। यता हेर छोरालाई, यता हेर, हाई भनिदेऊ, यता हेर कान्छा।
हाई गरिदेऊ, हाई
छोरालाई
हाई गरिदेऊ।
यसो गर्नु तिमीले हुन्छ कि बाहिर गएर।
भयो ल्याउनु त मान्छे भने यसरी दिउँ।
हजुर खुल्ला छैन, कतिको हो र?
खुल्लाइदिउँ। 20 रुपियाँ।
होइन वहीँबाट ल्याएको हो, बाह्रैबाट। हिँड हिँड, अब यसरी पिट्छु म त। ल यता माथिबाट। ल साथीहरू अहिले चाहिँ हामी उतापट्टि, अहिले चाहिँ हामी चाहिँ यहाँ बिन्दाबासिनी मन्दिर आइपुग्यौँ। बिन्दाबासिनी मन्दिर चाहिँ यहाँ उकालो चढ्दैछौँ। ल अब हामी चाहिँ उकालो चढेछौँ, माथिबाट झरेछौँ उकालो। लियो बेलपत्र, त्यो उहरू राखेको हुन्छ है गाडीहरू, आमामा लिन त यहाँ लिने चाहिँ होइन, म यहाँ हिँड्छु के। ल उकालो चाहिँ हामी यसरी चढ्दैछौँ। गाह्रो छ। ल भेट, यता हेर। यति उकालो नि खाली पेट भएर हो, हिँड्न सक्ने अवस्था छैन हौ साथीहरू।
धर्म गर्न गाह्रो छ अरे के, त्यही भएर ल हिँड्नु अगाडि। धर्म गर्न कहाँ सजिलो छ र, यस्तो उकालो हिँड्न पर्यो, ओह्रालो झर्न पर्यो अनि पो। ल हामी चाहिँ यो वृन्दावासिनीको शिव मन्दिर परिसरमा छौँ। यो शिव मन्दिर परिसरमा छौँ। अनि त्यसपछि हामी चाहिँ पूजासुजा सकियो शिव यहाँ वृन्दावासिनीमा। अब हामी चाहिँ जाँदैछौँ। रमाइलो छ यहाँको।
भगवान्जीलाई
ए भगवान्, रमाइलो छ। अब चाहिँ हामी चाहिँ कता जाने हो अरे, कता खिच्ने हो फोटो खिच्नु? ल
पानी खाने भयो यहाँ चाहिँ फेरि
खोइ पानी खानु त है,
बच्चाहरू पानी खाने भन्ने ले पानी खानु।
ल खाऊ,
ल कोही पानी
ल पानी खाऊ, ल पानी खाऊ।
बाबु यसो यहाँ जाऊ न,
खाने पानी हात धुने पानी तल छ, उता हजुर ऊ यहाँनिर छ त, ऊ यहीँ।
तल छ। कसरी खानु खान मिल्दो रहेछ भाइलाई खानु गर ल भुटुको निला त्यो भयो।
ल खाऊ खाऊ। हामी चाहिँ यहाँ तिर्खा लगाएर पानी खाँदैछौँ। अब खानाहरू खाजा केही खाँदैन नि त, अब मन्दिर पूजासुजा गरियो, अब पूजा गरेको दुईवटा मन्दिर घुम्यो। अब चाहिँ हामी खाजासाजा खान्छौँ अनि जान्छौँ डेभिस फलतिर, छोरेपाटन।
राजु मास्टर बुढी कोइला गएको
यहीँबाट वृन्दावासिनीबाट हराएको छ। यहाँ फोटो खिच्न आउनु कहाँ थियो यतातिर। वृन्दावासिनीको चाहिँ एकदम पुरानो श्री सीताराम, श्री राधा कृष्ण, श्री नारायणको चाहिँ मन्दिरहरू छ। ल
एउटा फोटो हान्नु है त बडो।
अब यहाँ वृन्दावासिनीको परिसर हेर्नुहोस्। कति मजा शीतल आएको। पखनाहरू एकैछिन पानी पर्ला जस्तो हुन्छ। ल फोटो खिच्नु भनेको। ल अब हामी चाहिँ वृन्दावासिनीको यहाँ भ्यू कति रमाइलो छ। हामी चाहिँ वृन्दावासिनीबाट पूजासुजा सक्यो। अब चाहिँ हामी चाहिँ कहाँ त्यहाँ माथि नजानु, हरिजाने हिँड्नु होला नि त, गएको थियो।
माथि फोटो मान्छे गएको थियो, फोटो खिच्न गएको थियो,
माथि जान पाइन्छ र?
फोटो खिच्न गएको थियो। कति धेरै मान्छे अघि हामी जाँदाखेरि,
ल हामी चाहिँ यहाँ फोटो खिच्नलाई यहाँ माथि उक्लिँदैछौँ। यहाँ उक्लिन पाइन्छ भनेको फेरि अलिक गाली गर्नुहुन्छ कि। ल
अघि हामी सुरुमा आउँदाखेरि कति धेरै मान्छे थियो नि त।
छोराहरू कता है? ल यस्तो रमाइलो छ साथीहरू।
जुत्ता लगाइरहेको छ।
ल हेर्नु पोखराको बजार, वृन्दावासिनीको वरिपरिको ठाउँ।
फोटो हान्नु नि, पोलिस यहाँ कहाँ?
ल अब हामी चाहिँ यहाँ ओर्लिँदैछौँ, यहाँबाट तल जाँदैछौँ। झलक हेर्नु होला वृन्दावासिनीको परिसर। के भयो? ए गुप्तेश्वर गुफाभित्र इन्ट्री।